गृह जिल्ला भरतपुर महानगरमा नेकपा एमाले र राप्रपाबीच तालमेल गर्ने सहमति। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन र एमाले अध्यक्ष ओलीको यस्तो घोषणा। बालुवाटार बैठकको कडा निर्देशन, बागी उम्मेदवारी फिर्ता लिनु, गठबन्धन बाहिर तालमेल नगर्नु। हिजो आइतबार देशभर 10,533 जनाको उम्मेदवारी दर्ता। मनोनयन दर्ताको समय सकिने लाग्दा दलहरूभित्र भागबण्डकै किचलो। काङ्ग्रेसको समीक्षा, नेकपा सरकार भ्रष्टाचारमा चुर्लुमै, एमाले नै अदालतले जन्माएको पार्टी। आज उम्मेदवारी मनोनयनको अन्तिम दिन सत्ता गठबन्धन सहितका दलले उम्मेदवारी दर्ता गराउने। स्थानीय तहको निर्वाचनबारे सर्वसाधारण कसलाई चासो, कोही निराश। कैलालीमा तीन दलीय गठबन्धनबीच सहमति, यस्तो छ भागबण्डा। नेकपा एमाले अझै पनि बलियो। प्रहरीद्वारा हत्या गरिएका कुमार पौडेलको श्रीमती बागमतीको मेयरको उम्मेद्वार। बिहान एमाले छाडेका त्रिपुरा सुन्दरीका अध्यक्ष साँझ काङ्ग्रेसमा प्रवेश। यस्तो छ नेपालको राजनीति। जीतपुर सिमरामा गठबन्धनबाट माओवादी आउट, एकलौटी गरेको गम्भीर आरोप। यता टिकटको विवादमा मेयरका प्रत्याशी कुटिए, काङ्ग्रेसमा खैला बिला, काङ्ग्रेस नेताको भयो रामधुलाई। भर्खरै आयो खुसीको खबर, पल शाहका फ्यानलाई निकै खुसीको खबर। कहिले छुट्दैछन् पल शाह, अन्तत निर्दोष साबित। दुर्गेश थापा धुरु धुरु रोए। पल शाह प्रकरणबारे गायिका समीक्षा अधिकारीको यस्तो बयान, उहाँले मलाई बहिनी जस्तै मान्नुहुन्थ्यो, कसैको उक्साहटमा मैले जबरजस्ती करणीको मुद्दा लगाएकी हुँ। आज सबैको करियर ध्वस्त भयो, त्यसैले यो झुटो आरोप हो। कक्षा 11 र 12 का परीक्षार्थीहरूलाई निकै ठुलो खबर। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई आयो यस्तो खबर। कक्षा 12 को परीक्षा तालिका परिवर्तन, कहिले हुँदैछ त परीक्षा, यसबारे पनि सम्पूर्ण जानकारी। अन्तत 10 महिनापछि फेरि आयो मेलम्चीको पानी। असारपछि पूर्ण रूपमा केही महिना बन्द गरिने। सल्यानमा डोजर दुर्घटना, दुईजनाको घटनास्थलमै मृत्यु। काठमाडौँ र सल्यानमा दुर्घटना हुँदा 3 जनाको ज्यान गयो। काफलको रुख ढल्दा 7 किशोर घाइते, 3को अवस्था नाजुक। त्रिभुवन विमानस्थलमा बेवारिसी रूपमा 10,800 अमेरिकी डलर फेला। कसको हो त त्यति धेरै रकम? 9 महिनामा 60 अर्ब खाद्यान्न आयात, मकै कोदो गहुँ पनि विदेशकै भर। धादिङमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु। तत्कालीन महेन्द्रनगर विकास समितिका 3 अध्यक्ष सहित 100 जनाभन्दा बढीलाई भ्रष्टाचारको मुद्दा। 1.5 लाख घुससहित ताप्लेजुङ मालपोतका प्रमुख पक्राउ। र नेकपा एमालेका सांसद सवार जीपको ठक्करबाट 2 जना गम्भीर घाइते। कैलालीको सुकुम्बासी बस्तीमा आग लागि 73 घरधुरी सखाप। एसीमा जापानबाट 19 विद्यार्थी, नेपालमा 5 विदेशी सहभागी। अब हेर्नुहोस् पूरा समाचार। यहाँमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्नुहोस्। के तपाईँ हाम्रो च्यानलमा नियमित हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस्। हाम्रा अपडेटहरू के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। चितवनको भरतपुर महानगरपालिकामा अन्तिम समयमा आएर नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबीच चुनावी तालमेल हुने भएको छ। आइतबार राति एमाले र राप्रपाले चुनावी तालमेल गर्ने सहमति गरेका हुन्। भरतपुरको मेयरमा राप्रपाले एमालेलाई सघाउने र उपमेयरमा राप्रपालाई एमाले सघाउने सहमति भएको चितवन एमालेका अध्यक्ष रामप्रसाद नेउपानेले जानकारी दिएका छन्। भरतपुरको मेयरमा एमाले विजय सुवेदीलाई उठाउने निर्णय गरिसकेको छ। यसअघि नेकपा एमालेसँग चुनावी तालमेल गर्ने सहमति नभएको भन्दै राप्रपाले भरतपुर महानगरका अध्यक्ष दीपक थापालाई भरतपुरको मेयरको उम्मेदवारी बनाउने तय गरेको थियो। त्यस्तै गरी राप्रपालाई भरतपुर महानगरपालिकाको 15 र 26 नम्बर वडा दिने पनि सहमति भएको छ। भरतपुरको 4, 11, 16, 19 र 24 नम्बर वडामा भने दुवै दलका उम्मेद्वार रहने उनले जानकारी दिएका छन्। यी वडामा मित्रवत प्रतिस्पर्धा हुने नेउपानेको भनाइ छ। बाँकी केही वडामा नेकपा एमालेका वडाध्यक्ष सहितका सदस्य हुनेछन् भने केहीमा नेकपा एमालेका वडाध्यक्ष सहित र राप्रपाका 2 जना सदस्य उम्मेद्वार रहने एमाले चितवन अध्यक्ष नेउपानेले बताएका छन्। यसअघि राप्रपाले भरतपुरको उपमेयर माग गरे पनि नेकपा एमाले दिन नमानेपछि सहमति हुन सकेको थिएन। तर आइतबार दिनभर लगातार बसेको बैठकपछि एमाले राप्रपालाई उपमेयर दिन तयार भएको हो। भरतपुरमा गठबन्धन विरुद्ध जित निकाल्नको लागि अन्तत एमाले राप्रपालाई सहयोग गर्न सहमत भएको हो। एमाले यसअघि नै राप्रपा नेपालसँग पनि चुनावी तालमेल गर्ने सहमति गरेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौं। काभ्रेको नवबुद्ध नगरपालिकामा नेपाली काङ्ग्रेसबाट मेयरका प्रत्याशी रोशन पाण्डेको रामधुलाई भएको छ। काङ्ग्रेसको टिकट सम्बन्धी विवादमा मेयरका अर्का दावेदार कुनसाङ लामाले उनीमाथि कुटपिट गरेका हुन्। बनेपामा भएको सो घटनापछि घाइते पाण्डेलाई शिर मेमोरियल अस्पताल बनेपामा उपचारार्थ भर्ना गरिएको छ। आइतबार साँझ बनेपा भिलेज रिसोर्टमा गठबन्धनको बैठक बसिरहेका बेला आफूलाई किन लामाले हिर्काए भन्ने थाहा नभएको पाण्डेले बताएका छन्। अहिले प्रहरी पनि घटनास्थलमा पुगेको छ। पाण्डे काङ्ग्रेस नेता गणेश लामा पक्षधर मानिन्छन् भने कुनसान लामा तीर्थ लामा पक्षका रहेका छन्। मेयरको आकांक्षी दुवैजना थिए र एकले अर्कालाई कुटपिट गर्दाखेरि एकजना गम्भीर घाइते भएका हुन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बेवारिसी 10,800 अमेरिकी डलर फेला परेको छ। विमानस्थलको आन्तरिक उडानतर्फको विमान पार्किङ स्थलमा पार्क गरिएको विमानभित्र 100 दरको 108 थान अमेरिकी डलर शनिबार साँझ प्रहरीले बरामद गरेको हो। विमानस्थल प्रहरीका अनुसार बुद्ध एयरको उडानद्वारा भद्रपुरबाट काठमाडौँ अवतरण भएको विमानको सिटमा छालाको ह्यान्डब्यागभित्र बेवारिसी अवस्थामा सो रकम फेला परेको हो। बरामद डलर आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान विभाग हरिहर पुलचोक ललितपुर पठाइएको प्रहरीले जनाएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङमा कार दुर्घटना हुँदा 5 जनाको मृत्यु भएको छ। थाग्रे गाउँपालिका 7 जुङ्गे खोलामा बस र कार आपसमा ठोकिँदा कारमा सवार 4 भारतीय सहित कार चालकको मृत्यु भएको हो। काठमाडौँबाट धादिङतर्फ जाँदै गरेको बा 5 ख 8443 नम्बरको बसले काठमाडौँतर्फ आउँदै गरेको बागमती प्रदेश 01 026 छ 2968 नम्बरको कारलाई ठक्कर दिएको हो। मृत्यु हुनेमा भारत उत्तर प्रदेशका विमल चन्द्र अग्रवाल, साधना अग्रवाल, सन्ध्या अग्रवाल, राकेश अग्रवाल रहेका छन्। उनीहरू चारैजना अन्दाजी 35 देखि 45 वर्षका हुन्। विमलेन्द्र चन्द्रको टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो भने साधना, सन्ध्या, राकेशको काठमाडौँ स्थित ट्रमा सेन्टरमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय धादिङका फोकल पर्सन डीएसपी जागेश्वर भण्डारीले जानकारी दिएका छन्। नेपाल आएको टिकटमा उल्लेख भए अनुसार भारतीय चारैजना एउटा गाउँका हुन् भने उनीहरू एउटै परिवारको हुन सक्ने प्रहरीले जनाएको छ। दुर्घटनामा कार चालक तनुका दिलबहादुर बस्नेतको पनि मृत्यु भएको छ। चालक बस्नेतको काठमाडौँ स्थित टिचिङ अस्पतालमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाको सीसीटीभी क्यामेरामा कैद भएका दृश्य हेरेर अनुसन्धान भइरहेको इलाका प्रहरी कार्यालय खाली खोलाका इन्सपेक्टर अपूर्ण ढुङ्गानाले बताएका छन्। सामान्य घुम्ती र उकालो बाटोमा कार ट्याक्सीलाई उछिन्ने क्रममा बसमा ठोक्किन पुगेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। वैशाख 7 गते नेपाल आएका उनीहरू आइतबार पोखराबाट काठमाडौँ फर्किँदै थिए। सोमबार काठमाडौँबाट दिल्ली जाने टिकट समेत भारतीय नागरिकको साथमा फेला परेको प्रहरीले जनाएको छ। भारतीय चारैजना यही वैशाख 7 गते दिल्लीबाट नेपाल भ्रमणमा आएका हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढीले क्षति पुगेको 10 महिनापछि काठमाडौँ उपत्यकाभित्र पुनः मेलम्ची खानेपानी वितरण गरिएको छ। आज आइतबार खानेपानी मन्त्री उमाकान्त चौधरीले काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएल बानेश्वर शाखामा रहेको ट्याङ्कीको साँचो खोलेर पानी वितरणको उद्घाटन गरेका हुन्। खानेपानी आयोजना सुरु भएको 2 दशकपछि 2078 चैत्र 15मा पहिलो पटक उपत्यकामा मेलम्चीको पानी वितरण गर्न थालिएको थियो। पहिलो चरणमा दैनिक 4 करोड लिटर पानी वितरण गरिएकोमा पछि पूर्ण क्षमता अनुसार दैनिक 17 करोड लिटर पानी वितरण गर्दै आइरहेको थियो। तर गत असार र साउनमा मेलम्ची र इन्द्रावतीमा आएको बाढीले आयोजनामा निकै ठूलो क्षति पुगेपछि पानी वितरणको काम रोकिएको थियो। केयुकेएलका निर्देशक मिलन साकेले पहिला 9वटा ट्याङ्कीबाट पानी वितरण गरेकोमा अबदेखि 10 ठाउँका ट्याङ्कीबाट पानी वितरण हुने जानकारी दिएका छन्। उनले भने, पहिला 9वटा धाराबाट 1,60,000 धाराबाट पानी वितरण भएको थियो। अब भने 1,75,000 धारामा पानी पठाउने सोच गरेका छौँ। उनका अनुसार अहिले पनि दैनिक 17 करोड लिटर नै पानी वितरण गरिने उनले बताएका छन्। गत वर्ष पानी वितरण गर्न नसकेको ठाउँलाई प्राथमिकता दिई सामान ढङ्गले पानी वितरण गर्ने ठाउँ उनको भनाइ छ, गर्ने उनको भनाइ छ। उनले तुरुन्तै पानी चुहाट भएको पाए मर्मत गरिने पनि बताएका छन्। कुन बार कहाँ पानी वितरण गर्ने भनी हामी हाम्रो केयुएल अनुसारको पेजमा राख्नेछौँ, त्यहाँ हेर्न सक्नुहुनेछ। केयुएलका प्रवक्ता प्रकाश कुमार राईले मेलम्चीको पानी प्रशोधन गरेर वितरण गरिएकाले पिउन योग्य भएको पनि बताएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 12 को परीक्षाको समय तालिका फेरबदल गरेको छ। बोर्डले आज आइतबार सूचना प्रकाशित गरी आगामी जेठ 16 गतेदेखि 25 गतेसम्म सञ्चालन हुने 12 को वार्षिक परीक्षामा केही परिवर्तन गरेको जनाएको छ। सूचनामा कक्षा 12 को वार्षिक परीक्षा बिहान 8 देखि 11 बजेसम्म हुने उल्लेख छ। यसअघि बोर्डले बिहान 11 देखि अपराह्न 2 बजेसम्म परीक्षा सञ्चालन गर्ने समय तालिका सार्वजनिक गरेको थियो। विभिन्न सरकारवालाले समय तालिका परिवर्तन गरिदिन अनुरोध गरेपछि समय तालिका परिवर्तन गरिएको बोर्डले जनाएको छ। त्यसैगरी कक्षा 11 को परीक्षा पनि जेठको दोस्रो साताबाट हुनेछ। एसईको परीक्षा धमाधम सञ्चालनमा आएको छ। देशभर एसई परीक्षा दिने विद्यार्थीहरू 5,14,000 भन्दा बढी भएको बोर्डले जनाएको छ। यसपालि पनि 12 र 11 को परीक्षा पनि राम्रो तरिकाले गर्ने बोर्डले जनाएको हो। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सल्यानमा डोजर दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 1 जना घाइते भएका छन्। जिल्लाको बागचोर नगरपालिका वडा नम्बर 6 स्थित मैढोले ठुला पोखरा हुँदै जामुने चौर जाने बाटो कटिङ गर्दै गरेको रा 1 719 नम्बरको डोजर शनिबार राति दुर्घटना हुँदा चालक दाङ बबई गाउँपालिका हापुरे 4 घर भएका 33 वर्षीय देवराज खत्री र सहचालक छत्रेश्वरी गाउँपालिका 1 दमाचौरका अन्दाजी 18 वर्षीय चित्रबहादुर विकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानले जानकारी दिएको हो। चालक खत्रीको दुर्घटना स्थलमै मृत्यु भएको हो भने दुर्घटनामा परी गम्भीर घाइते भएका सहचालक विकको सल्यान अस्पताल जिल्ला सल्यानमा उपचारका क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सल्यानका प्रहरी प्रमुख सुमिन खड्काले जानकारी दिएका छन्। दुर्घटनामा परी घाइते भएका बागचो नगरपालिका वडा नम्बर 6 बस्ने वर्ष 30 का धनबहादुर ओलीको अवस्था भने सामान्य भएको जनाइएको छ। दुर्घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, त्यसैगरी पूर्व मन्त्री एवं सांसद डिम्पल झाको निधन भएको छ। 2 वर्षदेखि क्यान्सर रोगसँग पीडित झाको आज बिहान 4:30 बजे निधन भएको श्रीमान एवं पूर्व मन्त्री अनिल कुमार झाले जानकारी दिएका छन्। उनको काठमाडौँको रानीबारी स्थित घरमा निधन भएको हो। डाक्टर झा दोस्रो संविधान सभाको सदस्य, हाल प्रदेशसभा सदस्य र 3 वर्ष मध्य प्रदेशको भौतिक पूर्वाधार राज्यमन्त्री भएका थिइन्। 42 वर्षीय झाको पार्थिव शरीरलाई रौतहटको मसहरीमा अन्तिम श्रद्धाञ्जलीका लागि लगिने श्रीमान अनिल झाले बताएका छन्। उनका एक छोरा समेत रहेका छन्।
दर्शक त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पल्सा विरुद्धको बलात्कार मुद्दामा पीडित भनेकी बालिकाले जिल्ला अदालतमा पनि बयान फेरेकी छिन्। ती बालिकाले यसअघि जिल्ला अदालत तनहुँमा पनि बयान फेरेकी थिइन्। अभिनेता पल शाह विरुद्ध परेको उजुरीमा नवलपुर जिल्ला अदालतमा पीडित बालिकाको बकपत्र गरिएको थियो। जिल्ला न्यायाधीश नन्दकिशोर प्रसाद यादवको एकल इजलासमा बकपत्र गरिएको हो। बकपत्रमा उनले पीडक भनिएका पल शाहले कुनै पनि जबरजस्ती नगरेको बताएको बकपत्र लिँदा बसेका एकजना सहभागीले बताएका छन्। नवलपुरमा बालिकाका बुबा कलाकार दुर्गेश थापा, कृष्ण जोशी, सम्राट चौलागाई मेडिकल रिपोर्ट तथा तयार पारेका डाक्टर लगायतको बकपत्र लिइनेछ। आज अरूको बकपत्र नसकेकाले अन्यको बकपत्र भोलि गरिने बताइएको छ।